हुनुपर्छ गाइस यहाँ नै।
ननिक्लिँदैन नि।
त्यो चाहिँ हामीहरू मिलेर आफ्नो फेवाताल नालामा के थाप्दैछौँ भाइ? यसलाई भन्छ टपा बल्छी। एन्ड टपा बल्छी चाहिँ हामीहरू यस्तो गोडे माछाको लागि थाप्नुपर्छ होइन, यता छेउछेउ थाप्नुपर्छ। सो गोडे माछा थुप्रै छ, हो किन भाइ? कहाँ छ, कहाँ छ गोडे माछा देखा त?
नदीमा नि।
थेट मैले त यतातिर देखेको थिएँ।
ए ठग्छ, नजर नलगाउनु फेरि सानो हुन्छ।
र यहाँ गाइस थुप्रै गोडे माछाहरू छ कि अहिले, मतलब पानी सुकेर कालो कालो भएछ। सो यसको लागि भाइले चाहिँ यहाँ बनाउँदैछ टपा बल्छी, छटपटे गन्धौरा ल्याएको छ। अरू त्यसको बादमा यस्तो भित्रभित्र थाप्नुपर्छ कि। बिहान यो थुप्रै गोडे माछा थियो यहाँ, थुप्रै थियो क्या भाइ माछा बिहान?
बिहान दौडा निक्लाएर छोड्थ्यो।
के गोडे माछा? ओ बच्चा थियो। यहाँ नै हाम्रो फेवाताल गुहे नालामा पोठी माछाहरू हेर नै। यता कचुघारी कचुघारी थाप्न भाइ। अँ यता यता थाप्न, उस्तो कचुघारी घारी थाप्दै जा। एन्ड गाइस उहाँ चाहिँ हेर न भाइको के हो त्यो देखिरहेको छ, त्यो के हो भाइ त्यो?
खेलाउन।
अन्त त्यस्तै लगाएर बसिरहेछ अनि कट्टु लाउनु पर्दैन? यत्रो बुढो भएछ, यत्रो बुढो भएछ कट्टु लगाउँदैन, कस्तो सरम नभयो छ्या।
के गरममा पासिँदैन?
हाँ?
गरममा पासिँदैन, तपाईँ थाहा छैन के? तपाईँलाई एलर्जी हुन्छ नि त, एलर्जी एउटा एलर्जी हुने नाम छ क्या।
के नाम छ त्यो एलर्जीको नाम भन्दा के एलर्जी? एन्ड गाइस हामी चाहिँ बचपनको याद फेरि ताजा गर्नु लाग्दैछौँ। हामीले सानोमा हुँदाखेरि यस्तै नै माछा मार्थ्यौँ, हामीले टपा बल्छी लगाएर गोडे माछा मार्थ्यौँ। पहिला हामीलाई त्यस्तो थाहा थिएन कि पुइँ बल्छी मार्ने भनेर। त्यहाँदेखि ठुलो भएपछि हामीले सिक्यौँ कि पुइँ बल्छी कसरी मार्छ भनेर। यता होइन त भाइ, ऊ त घारीमा थाप्नु न यता। एन्ड यता चाहिँ पहिला फर्स्ट कम्प्लिट गरौँ, ताजा गर्नुपर्छ गाइस होइन। अनि अब चाहिँ हामीहरू टपा बल्छी थाप्ने। टपा बल्छी तपाईँहरूले फर्स्ट टाइम सुनेको होला, यसलाई हामीहरू भन्छौँ टपा बल्छी कलको उ त्यो लगाउँछ, भेट्न लगायो।
टपा बल्छीको के अरे फुल चाहिँ नाम हो टपा टप बल्छी।
यहाँ त एक समयमा हामीले परपरा हिजो कम्ता मारेको होइन टेङ्ग्रे माछा। राम्रोसित है, त्यता सिसा फ्याँकेको छ थुप्रै। कच्चुको झुटझुटमा हान्न, भरे कुखुराले पो आएर खायो भने खत्तम। ऊ माछा हेर्दा ऊ छेउछेउमा कोत्रो कोत्रो।
यो माका बोल्छ।
अब हेर यहाँ हामीहरूको थाप्ने स्टाइल कस्तो हुन्छ।
किनकि मात्र किन किन लगायो भने त कुखुराले खतम पारिदिन्छ।
यसरी हिर्काउनै पर्छ। किन हिर्काउँछ भाइ यसरी? हाँ देख्यौ, तेरो पड्केन कि? अब म पड्काउँछु हेर। यसरी गाई यसरी।
मान्छे खतरा म।
तिमीहरू थाप्दै गर। एन्ड गाइस म चाहिँ जाँदैछु मार्केट होइन, बजार गएर अलिकति दाना लिएर आउनु छ। फटाफट जाने हो, फटाफट गएर आउने, त्यसको बादमा आएर हेर्ने। 1 आवर्स लेटर, त्यसको बादमा हेर्ने 8वटामा परेछ कि छैन होइन, एकैबार आएर चेक गर्ने। र चाहिँ जसो तसो गरेर घरमा ल्याइ पुऱ्याएँ। ए उहाँ गएर भिडियो बनाउँछु भनेको जल्दी जल्दी गरेर जल्दी जल्दी लिएर जानु भनेर होइन। अब कुखुराको पनि जिम्माहरू राम्रै छ। कति एक बस्ताको 2245 रुपियाँ लिएको थिएँ होइन, त्यो चाहिँ लिएर आएको छु। कुखुराहरू पनि यहाँ कुदिरहेको यहाँ। एन्ड गाइस बाइक चाहिँ कहिलेबाट ठन्डा परिरहेको थिएन, आज स्टार्ट गरिदिएको पेट्रोल हालेर। अलिकति हल्का रमाइलो, किनकि बाइक त गएको छ अहिले पनि स्टार्ट गरेर राखिदिएको, इन्जिन चाहिँ नबसोस् भनेर होइन। अनि अब चाहिँ गएर बडोको चुल काटिदिनुपर्छ। बडोले पनि रोकिरहेको छ होइन, दादाको बाइक लिएर आएको। त्यही साथीहरू म चाहिँ बडो घरमा आएर बडोको चुल पनि काटिदिएछु। यहाँ एकदम हिरो हाम्रो बडोलाई आज मिथुन बनाइदिने कि, यहाँबाट लिएर यता पुरा कलर गरिदिने नि बडो। फेरि मिथुन हुन्छ कि हुन्न?
पछाडि चाहिँ लामो हुन्छ नि।
अरे यो उतै खालको आर्मी कटिङ मिथुन एक जमानामा थियो नि त बडो भएको नि, यस्तो लामो थियो, खालि यता छेउछेउमा काट्थ्यो नि त। हाम्रो बाउ बडो सबैजना। ल खै भएन।
यहाँ दौरबारी दाढीमा पनि लाउने क्या बडा?
लाउने नि त, दाढी दाढीमा दादो लगाइसक्यो, टक्क हाल्नु। ब्लेड लगाएको लगाएको, दादो लगाएको। बेसी मासु मात्रै होइन।
यसलाई भन्छ गोदरेज भेसमल नि। न के भन्छ बडो? ओ इन्डिका लगाउँछ नि तिमी।
कालो रङ होइन त।
लाउने बित्तिकै कहाँ कालो रङ आउँछ नि बडो।
त्यहाँ स्याम्पू छ।
खोइरहेछ त।
मैले आफै लगाइहाल्छु 10 मिनट।
5 मिनटमा बडो अब ह्यान्डसम पुरा जुवान कालो पुरा।
अब बढे अर्को बढे।
अब अर्को बडामा हेर्नु जान्छ सिधा। कस्तो कालो भयो हेर त। लगाउनु सिकेको छु नि त मैले, कसरी लगाउँछ यस्तो पल्टाइ पल्टा लाउनुपर्छ।
नभए कालो लाग्छ त।
के हुन्न।
हिँड्नु।
अब चाहिँ बल्छी हेर्ने टाइम भयो साथी हो होइन। घाम हेर न कस्तो लागेको छ, टङ्गै परेर। कता गयो घाम चाहिँ? ओ उहाँ बादलको त्यहाँ टङटङै घाम लाग्यो। बडोको पनि चुल काटिसक्यो, मैले पनि हल्का यहाँ अलिकति हानेँ होइन। अब चाहिँ बल्छी हेर्ने हो, अनि त्यसको बादमा जाने गाइस नदी किनारमा। खतरनाक सरप्राइज छ अरे क्या मलाई, जल्दी आउनु दादा जल्दी भन्दै थियो कि। म चाहिँ अब यो हेरिसकेर सिधा जान्छु ठुलो नदीमा। यो त खाएको रहेन, चारै छैन, चारो खत्तम। र अझै चाँडा छ, त्यो चाहिँ उतापट्टि छ, त्यो पनि हेर्नु। गाइस यहाँ रहेछ एउटा होइन, यो पनि छैन निल्ले, चारो खत्तम। एउटा त्यहाँ थियो, त्यहाँ हेरेँ माछा परेको रहेछ, घरतिर जाने हो, नदीतिर झाप मार्नुपर्छ होइन। गइरहेछ घरमा खाजा छैन र ए यहाँ हेर के लिएर आइरहेछ नदीको यहाँ भाइहरूले माछा मारेको छ। सो यहीँ खाइदिने हो, काँक्रा साक्रा सब लिएर आएको बडो घरबाट। एन्ड नदीको हालिया पनि बहुतै राम्रो छ। बल्छी लिएर आउनु पर्थ्यो लेकिन टाइम पाइनँ होइन, यताउता कुद्दा कुद्दा गरेर धेरै टाइम लाग्यो र भाइहरूले चाहिँ मारेको छ। म चाहिँ अब खोज्दै जानुपर्छ भाइहरूलाई। थाहा छ भने। ओइ किन्दे, ओ किन्दे, किन्दे कहाँ गएछ नि यो? गाइस म चाहिँ आइपुगेको छु यहाँ, भाइहरू भएको थिएँ होइन, यिनीहरूले चाहिँ लिएको आएको छ आज ठुलो बल्छी। र सधौँ न त अनि कतिवटा पाइस?
दोडा दोडा।
दोडा सानो सानो। उहाँहरू त उहाँ बाफ्रे भगवान्। यहाँहरू त गाइस बामी माछा अबुई अबुई झन् खुसीले के।
चार्ज।
अँ ए कोटकोटै पाएको रहेछ, म त उतै पो राजबामी पो भनिरहेको थिएँ। यहाँ त यो चाहिँ एउटा ठुलो रहेछ, यो चाहिँ सानो रहेछ नि। दौडा चाहिँ पाएको रहेछ। यसलाई गाइस यिनै चटनी बनाएर खाइदिनुपर्छ। उफ खतरनाक भोक पनि लागेको छ मलाई, गरम पनि लाग्दैछ होइन। यो गाइस बुम एन्ड गाइस यहाँ हेर के छ, भाइहरूले चाहिँ मारेर लागेको ठुल्ठुलो बामी रहेछ कि। यहाँ हेर्न दोडा पो रहेछ, यो पनि कटकटे, यो पनि कटकटे। एन्ड गाइस यसलाई चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ यही जग्गा फायर गरेर यसलाई चाहिँ मजासँगले मसला हालेर खाइदिने हो गाइस होइन। सो यही जग्गा आगो सागो लगाएर टेङ्गा सेङ्गा हालेर निमक सब लिएको छु। अनि हामी चाहिँ फ्राई गरेर खाइदिनुपर्छ। फ्राई मिन्स के भन्छ अरे फायर मतलब आगो लगाएर होइन। सो म माछा पनि बहुत ठुल्ठुलो पाएको छ यहाँ, यत्रो ठुलो बामी छ। अनि यो ठुलो अस्ति पाएको चाहिँ मैले यत्रो थिएँ, यो त बहुतै ठुलो छ। एन्ड यसलाई चाहिँ आज यहीँ नै एन्ड आगो चाहिँ जल्दैछ होइन। तपाईँहरू एकदम मजा लिनु मेरो ब्लगमा होइन। जो जो नयाँ छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। सो आजको ब्लग चाहिँ यहीँबाट स्टार्ट गर्छु। Hey guys, once again welcome back to my new vlog. So दिउँसो चाहिँ मैले स्टार्ट गरेको थिइनँ, किन भन्नु गयो भने जब माछा मार्छु तब म ब्लग स्टार्ट गर्छु भनेको थिएँ, लेकिन माछा मारेर छाडेँ। उहाँ टपा बल्छीमा नभए पनि यहाँ धाम बल्छीमा मारेँ। एन्ड यिनीहरू दुईजना चाहिँ घाममा यसरी रपाइदिने हो, एकछिनसम्म तातिन्छ। एन्ड यहाँ चाहिँ आगो जल्दै गर्छ होइन, यहाँ जल्दैछ लाहे धीरे गर्दै होइन, जल्नुपर्छ। गाइस यहाँ माछामा यसरी निमक लगाउनु पर्छ कि, यसरी यस्तो गरेर रोते रोते पार्दै यता टाउकोतिर पनि। क्यामराम्यान फोकस गर in your fish.
Yes.
Check this out. यहाँ हेर यसरी, वाह, फर्स्ट टाइम, फर्स्ट टाइम लाइफको फर्स्ट टाइम गाइस। यहाँ हेर त है, यहाँ हेर गाइस, घुमाइ घुमाइ पकाउने हो। एन्ड पानी पनि गिर्नु आँटेछ होइन। सो त्यसको अगाडि चाहिँ हामीले खतम गर्छौँ। भाइ, यसमा पनि निमक हालेर त्यो माछालाई हो, त्यसमै हुन्छ होला।
स्कुटी सानो भएर डन्ठे।
अब त्यसको त यस्तो लामो बनाऊ न त अनि। पुरा धुवै निस्किरहेछ आगोभन्दा त बेसी त।
आउँछ नि, यो त कस्तो उफ्रियो चलो।
ए मजा नि। कुन चाहिँ तैँले निकाल्दिस् अरे?
यो सानो
सानो नै भोकले यो निकालेको।
हाम्रो कलमी त
The call me Laxman.
खतरा आउँदैछ नि। आज कुन ब्लग है?
यस्तो हुनुपर्छ गाइस यहाँ नै।
ननिक्लिँदा नि क्वाइँ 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 गरेको छ पेट त्यहाँबाट।
वा, खतरा हिलिन्छ नि त माछा यहाँ, मजा आउँछ गाइस। यस्तो फिसिङ गर्नु चाहिँ पाइनँ होइन, म चाहिँ गएको लिदु। अनि भाइहरू चाहिँ आएको थियो, अनि भाइहरूले चाहिँ गरिहाल्यो। यहाँ कम त मजा लाग्दैन यस्तो फिसिङ गरेर खानुको लागि, राति हुनुपर्छ नि, मजा आउँछ, एक नम्बर आउँछ। यहाँ हेर, यहाँ चाहिँ बडो कलर लगाएर लागेको थियो होइन। एन्ड यहाँ चाहिँ छ खुर्सानी, लिम्बू टेङ्गा, काँक्रा। सो यो चाहिँ हुन्छ एकदम स्पेसल पार्टी होइन। यहाँ हेर त दामी माछा गाइस, यहाँ हेर्नु दामी माछा, स्टिक उता राख। यहाँ हेर त कस्तो दामी छ। त्यो भाइले चाहिँ यहाँ बेसी भसिँदैछ।
राल्छु चाहिँ।
ए यस्तै सक्छ।
छेडी लिम्बू,
यो गाइस यस्तो पनि भन्नु रहेछ।
लिम्बू, यहाँ A1 guys.
यो गाइस, यसको दाँतै दाँत छ।
कसले स्टाइलले खाने यस्तो यहाँ?
कुन खाम कुन खाम भइसक्यो।
अब जुन पनि खाना
जुन यो बेस्ट छ। के भाइ, दुइटा लान्छस् त नि?
एउटा एउटाले छान्दै छानेर के जुन पायो त्यो।
एकदम बढिया पानी।
Guys, very very tasty.
मजा नि Burger.
This one, this one. टाउको खान्छ।
मैले गरम गरिदिइहालेँ।
खतम, निमक खतम। Guys, try.
एकदम
खतरा पिरो। गाइस, यहाँ हेर्नु, मजा टेस्ट नि।
तपाईँहरूले पनि यस्तो खानु मन छ भने फिसिङ गर्न आउनु होला हाम्रो दिङ नदी, दिराप नदीमा।
Can we join with me? Can you join with me?
माखाबो होइन
Try it guys. यहाँ
दे तँलाई।
हड्डी खान्छ।
एउटै खानु।
कसम पानी बामी। क्या टेस्ट बे।
मजै कुचो लगायो गाइस।
घरमा एक पिसै खानु पर्छ।
मेरो।
क्या भएछ भाइ ताता कोइला छ न।
अहिले चाहिँ हामीहरू घर जाँदैछु। पानी पनि पर्दैछ हल्का रमाइलो है, सरसर पर्दैछ, लेकिन पानी चाहिँ पर्छ दर। एन्ड हामी ठिकै अब खायौँ पनि, अनि त्यसको बादमा अब चाहिँ घरतिर। नेक्स्ट टाइम चाहिँ अलिक तगडा गर्नुपर्छ होइन, हो कि न केटा हो? अर्को पालि तगडा गर्नुपर्छ नि। ल गाइस, तपाईँहरूसँगै बिदा लिन्छु, नेक्स्ट ब्लगमा भेट्ने। पानी दर आउँदैछ भाइ।